नमस्कार, एजुकेसनल मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विषयहरूको सम्बन्धमा हामी हेर्नेछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनैतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायतका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारवादीहरू, विचारकहरू सम्बन्धी जानकारी रहनेछ आजको श्रृङ्खलामा। कृपया च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् ताकि हामीले प्रस्तुत गरेका सामग्रीहरू तपाईँ समक्ष पुगुन् र तपाईलाई केही अध्ययनका क्रममा केही चाहिने सहज होस्। श्रव्य र दृश्य सामग्रीको रूपमा हामीले सक्ने कोसिस गरिराखेका हुन्छौँ। त्यसैले चाहिने तपाईँको सुधार होस्, तपाईँलाई चाहिने केही सहयोग मिलोस् भन्ने हिसाबले पनि यो प्रस्तुत गरिएको हो। अब हामी ढिला नगरिकन विषयवस्तुतर्फ लाग्छौँ। खेलकुदबाट सुरुवात गर्दैछु। खेलकुद विविध। भलिबललाई नेपालको राष्ट्रिय खेल कहिले घोषणा गरियो भन्दाखेरि विक्रम सम्वत 2074 जेठ 8 गते गरिएको थियो। विश्वको सबभन्दा पुरानो खेल केलाई मानिन्छ भन्दाखेरि पोलोलाई मानिन्छ। चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन हो भन्दाखेरि गल्फ भन्ने हो। एस्ट्रोनट एलेन र एलन सेफर्डद्वारा खेलिएको खेल भनेर भनिन्छ। त्यसै गरी लोगोलाई खेलकुदको प्रतीक चिन्हका रूपमा लिइन्छ भने मस्कटलाई के को रूपमा लिइन्छ भन्दाखेरि चाहिँ शुभ साहित्य र प्रेमको रूपमा लिइन्छ। क्रिकेट खेलमा पिचको लम्बाइ कति हुन्छ भन्दाखेरि 22 गज भनिएको छ। क्रिकेट खेलमा पिचको लम्बाइ चाहिँ 22 गज हुन्छ। अनि त्यसै गरेर जिम्नास्टिक खेलको सुरुवात ग्रिसबाट भएको हो भने आर्चरी धनुष्बाण खेलको सुरुवात कुन देशबाट भएको हो भन्ने सम्बन्धमा स्पेनबाट। ब्राजिलका खेलाडी पेलेलाई के के उपनामले चिनिन्छ, के को उपनामले चिनिन्छ भन्दाखेरि चाहिँ फुटबलका जादुगर कालो मोती भनेर भनिन्छ, ब्ल्याक डायमन्ड भनेर भनिन्छ। नेपाली ओलम्पिक खेलमा सर्वप्रथम कहिले सहभागिता जनायो भन्दाखेरि सन् 1964 मा टोकियोमा भएको 18औं ओलम्पिक खेलकुददेखि भनिएको छ। विविध राष्ट्रिय खेलकुद सङ्घ र तिनको स्थापना सुरुदेखि क्रमशः। अब नेपाल एथलेटिक्स सङ्घको स्थापना कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 2004 सालमा। नेपाल टेबल टेनिस सङ्घको स्थापना कहिले भएको हो भन्दाखेरि सन् विक्रम सम्वत 2007 सालमा। नेपाल ब्याडमिन्टन सङ्घको स्थापना कहिले भएको हो भन्ने सम्बन्धमा 2008 सालमा। अखिल नेपाल फुटबल सङ्घ एन्फाको स्थापना कहिले भएको हो भन्दाखेरि चाहिँ नि 2008 साल सन् 1951 मा भएको छ। ब्याडमिन्टन र नेपाल फुटबल सङ्घ एन्फाको चाहिँ नि सँगै भएको भन्ने कुरा उल्लेख गरिएको छ 2008 सालमा विक्रम सम्वत। नेपाल खेलकुद परिषदको स्थापना कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 2017 सालमा। नेपाल बक्सिङ सङ्घको स्थापना कहिले भएको हो भन्दा विक्रम सम्वत 2033 सालमा भएको भन्ने छ। नेपाल कबड्डी सङ्घको स्थापना कहिले भएको हो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2035 सालमा। नेपाल बाघचाल तथा बुद्धिचाल सङ्घको स्थापना कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 2036 सालमा। नेपाल क्रिकेट सङ्घको स्थापना कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 2044 सालमा। नेपाल नेत्रहीन क्रिकेट सङ्घको स्थापना कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 2063 सालमा। नेपाल कुन खेलकुद सङ्घको सदस्य कहिले बन्यो भन्ने सम्बन्धमा रहेको छ। अब विभिन्न खेलकुदमा नेपाललाई सर्वप्रथम विभिन्न पदक दिलाउने सम्बन्धमा रहेको छ। अब यहाँ दिलाउने चाहिने नेपालले एसियाली क्रिकेट काउन्सिल एसिसी को सदस्यता कहिले प्राप्त गर्यो भन्ने सम्बन्धमा 1996 मा रहेको छ। नेपाल अन्तर्राष्ट्रिय क्रिकेट महासङ्घ आइसिसी को सदस्य कहिले बन्यो भन्दाखेरि 1988 मा। नेपाल फिफाको सदस्य कहिले प्राप्त गरेको भन्दाखेरि चाहिँ 1971 मा। 1971 मा भनिएको छ। विभिन्न खेलकुदमा नेपाललाई सर्वप्रथम विभिन्न पदक दिलाउने पहिलो खेलाडी भन्ने सम्बन्धमा अब हामी बुझ्दैछौँ यसको बारेमा। जितबहादुर।
जितबहादुर केसी सन् 1973मा चाहिँ नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक जिताउने खेलाडी हुन्। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय स्वर्ण पदक जिताउने खेलाडी को हुन् भन्दाखेरि चाहिँ वैकुण्ठ मानन्धर। एसियाली खेलकुदमा नेपाललाई सर्वप्रथम पदक दिलाउने खेलाडी को हुन् भन्दाखेरि चाहिँ विधान लामा सन् 1986 को दशौं सोल एसियामा काँस्य पदक दिलाएका थिए। दशौं खेलको एसियामा काँस्य पदक जिताएका थिए भनेको छ। यहाँ फेरि एकपटक सुनौ यसलाई। एसियाली खेलकुदमा नेपाललाई सर्वप्रथम पदक दिलाउने खेलाडी को हुन् भन्दाखेरि चाहिँ विधान लामा सन् 1986 को दशौं सोल एसियाङमा काँस्य पदक दिलाएका थिए। एसियाली खेलकुदमा नेपाललाई सर्वप्रथम पदक दिलाउने खेलाडी को हुन् भन्दाखेरि चाहिँ विधान लामा भन्ने भयो। एसियाली खेलकुदमा नेपाललाई सर्वप्रथम रजत पदक दिलाउने व्यक्ति चाहिँ दिलाउने खेलाडी चाहिँ सविता राजभण्डारी सन् 1998 को 13औं बैठक एसियाडमा भनेको छ। यसै गरी हामी अर्को हेर्दै जाने हो भने चाहिँ नि विविध खेलकुद अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा पहिलो गोल गर्ने नेपाली खेलाडी को हुन् भन्दाखेरि चाहिँ बाइबी घले भनेको छ, वाइबी घले भने होला सायद, वाइबी घले। विविध खेलकुद सङ्घका संस्थापकहरू। अब विविध खेलकुदका संस्थापकहरू। नेपाल फुटबल सङ्घको संस्थापक कसलाई मानिन्छ भन्दाखेरि नर शमशेर जवारालाई मानिन्छ। नेपाल फुटबल सङ्घको संस्थापक कसलाई मानिन्छ भन्दाखेरि नर शमशेर जवारालाई भनेको छ। फिफाका संस्थापक को हुन् भन्दाखेरि चाहिँ जुल्स रिमेट फ्रेन्चका। इन्टरनेसनल ओलम्पिक कमिटीका संस्थापक को हुन् भन्दाखेरि चाहिँ फियरे दी कोर्टिन भनेको छ। विविध खेलकुद सङ्घको स्थापना। दक्षिण एसियाली खेलकुद सङ्घ एसएजी को स्थापना कहिले भएको भन्दाखेरि सन् 1981 नोभेम्बर 26 मा भारतको राजधानी नयाँ दिल्लीमा। दक्षिण एसियाली फुटबल महासङ्घ साफको एसएएफएफ साफको स्थापना कहिले भएको हो भन्दाखेरि चाहिँ सन् 1995 डिसेम्बर 26 भारतको मद्रासमा भनेर चाहिँ यहाँ टाइप मिस्टेक हुन सक्छ कुनै कुनै ठाउँमा, मद्रासमा, भारतको मद्रासमा, मद्रास भारतमा। राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको भन्दाखेरि विक्रम सम्वत 2017 सालमा। एसियाली खेलकुद सङ्घको स्थापना कहिले भएको हो भन्ने सम्बन्धमा सन् 1949 फेब्रुअरी 13 नयाँ दिल्लीमा। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको स्थापना कहिले भएको भन्दाखेरि सन् 1909 मा जुन 15 मा। फिफाको स्थापना कहिले भएको भन्दाखेरि 1904 मे 21 मा। इन्टरनेसनल ओलम्पिक कमिटीको स्थापना कहिले भएको भन्दाखेरि 1894 मा भनेको छ। केही खेलकुद सङ्घका प्रधान कार्यालयहरू। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी को प्रधान कार्यालय कहाँ रहेको छ भन्दाखेरि दुबई, युएई भनेको छ, युएईमा, युनाइटेड अरब इमिरेट्स। सन् 2005 देखि पहिलो लन्डनमा थियो, पहिले चाहिँ लन्डनमा थियो। फिफाको प्रधान कार्यालय कहाँ रहेको छ भन्दाखेरि जुरिच, स्विजरल्यान्डमा। केही खेलकुद सङ्घका आदर्श वाक्यहरू। राष्ट्रिय खेलकुद परिषदको आदर्श वाक्य के हो भन्दाखेरि स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। एसियाली खेलकुद सङ्घको आदर्श वाक्य के रहेको छ? खेल खेलको भावनाले खेल्नुपर्छ, खेल खेलको भावनाले खेल्नुपर्छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी को आदर्श वाक्य के हो भन्दाखेरि चाहिँ great sport great spirit भनेको छ। फिफाको आदर्श वाक्य चाहिँ for the game for the world भनेको छ। ओलम्पिकको मुख्य झन्डाको आदर्श वाक्य के हो भन्दाखेरि फास्टर हायर स्ट्रङ्गर भनेको छ, स्ट्रङ्गर भनेको छ, फास्टर हायर स्ट्रङ्गर। कुन खेलकुदको पहिलो खेल कहिले र कहाँ, पहिलो एसियाली खेलकुद कहिले र कहाँ भएको थियो भन्दाखेरि चाहिँ नि सन् 1951 मार्चदेखि 11 सम्म भारतको नयाँ दिल्लीमा। विश्वकप क्रिकेटको पहिलो आयोजना कहिले भएको थियो भन्दाखेरि चाहिँ नि विश्वकप क्रिकेटको पहिलो आयोजना कहिले भएको थियो भन्दाखेरि सन् 1975 इङ्ल्यान्ड विजेता थियो, वेस्ट इन्डिज चाहिँ नि विजेता थियो भने सन् 1975 इङ्ल्यान्डमा भएको थियो। विश्वकप क्रिकेटको पहिलो आयोजना कहिले भएको थियो भन्ने सम्बन्धमा चाहिँ नि 1975 इङ्ल्यान्डमा भएको थियो। विजेता चाहिँ वेस्ट इन्डिज रहेको थियो। त्यसै गरी T20 विश्वकप क्रिकेटको पहिलो आयोजना कहिले भएको थियो भन्दाखेरि सन् 2007 देखि दक्षिण अफ्रिकामा थियो। विजेता चाहिँ इन्डिया रहेको थियो T20 विश्वकपमा सन् 2007 देखि दक्षिण अफ्रिकामा। महिला विश्वकप फुटबल प्रतियोगिता कहिलेदेखि खेलाउन थालिएको भन्दाखेरि सन् 1991 चीन, विजेता चाहिँ अमेरिका रहेको थियो, अमेरिका। प्रथम विश्वकप फुटबल कहिले र कहाँ भएको थियो भन्दाखेरि सन् 1930 उरुग्वेमा भएको थियो। विजेता घरेलु टिम नै रहेको थियो, उरुग्वे नै। पहिलो आधुनिक ओलम्पिक खेलको सुरुवात कहिले भएको थियो भन्दाखेरि चाहिँ नि सन् 1896 ग्रिस एथेन्समा। प्राचीन ओलम्पिक खेल सुरु चाहिँ ईसापूर्व 776 मा भएको भन्ने छ। प्रथम दक्षिण एसियाली खेलकुद साग प्रथम विश्वकप फुटबल कहिले र कहाँ भएको थियो भन्दाखेरि सन् 1930 मा उरुग्वेमा भएको थियो। विजेता पनि घरेलु टिम उरुग्वे नै थियो भने। त्यसै गरेर यहाँ हेर्दै जाने हो भने पहिलो आधुनिक ओलम्पिक खेलको सुरुवात कहिले र कहाँ भएको थियो भन्ने कहिले भएको थियो भन्दाखेरि चाहिँ नि सन् 1896 ग्रिस एथेन्समा भएको थियो। प्राचीन ओलम्पिक खेल चाहिँ सुरु ईसापूर्व 776 मा भएको भन्ने छ। त्यसै गरी प्रथम साफ फुटबल च्याम्पियनसिप कहिले र कहाँ भएको थियो भन्ने सम्बन्धमा चाहिँ नि पनि हामी हेर्दैछौँ। अनि प्रथम दक्षिण एसियाली खेलकुद साग कहिले र कहाँ भएको थियो भन्दाखेरि सन् 1984 सेप्टेम्बर 17 देखि 23मा चाहिँ नि काठमाडौँमा भनेको छ प्रथम एसियाली खेलकुद। अनि प्रथम साफ फुटबल च्याम्पियनसिप कहिले र कहाँ भएको थियो भन्दाखेरि 1997 सेप्टेम्बर 4 देखि 13 मा काठमाडौँमै हो यो पनि। नेपालमा कुन खेलको सुरुवात कहिलेदेखि भन्ने सम्बन्धमा रहेको छ। अब सूर्य नेपाल मास्टर्स कपको सुरुवात कहिलेदेखि भएको हो भन्ने सम्बन्धमा 1993 पहिलो विजेता चाहिँ अमरदीप जोहन रहेका थिए। त्यसै गरी हात्ती पोलो प्रतियोगिताको सुरुवात कहिले भएको हो भन्दाखेरि 1982 देखि। सूर्य नेपाल मास्टर्स कपको सुरुवात कहिलेदेखि भएको भन्ने सम्बन्ध 1993 पहिलो विजेता चाहिँ नि अमरदीप जोहन थिए भने हात्ती पोलो प्रतियोगिताको सुरुवात कहिलेदेखि भएको थियो भन्दाखेरि चाहिँ 1982 देखि। नेपालमा एन्फा कप सुरु कहिलेदेखि भएको भन्दाखेरि विक्रमसम्म 2036 सालदेखि 36 साल चैत्र महिनामा। प्रथम राष्ट्रिय खेलकुद कहिले र कहाँ भएको थियो भन्दाखेरि विक्रमसम्म 2038 साल भाद्र दशरथ रङ्गशालामा भएको थियो। प्रथम राष्ट्रिय खेलकुद कहिले र कहाँ भएको थियो भन्दाखेरि विक्रमसम्म 2038 भाद्र महिनामा दशरथ रङ्गशाला काठमाडौँमा। नेपालका केही रङ्गशालाहरू अब दशरथ रङ्गशाला कहाँ पर्दछ? त्रिपुरेश्वर काठमाडौँ। शहीद रङ्गशाला कहाँ पर्दछ? मोरङ। गौरीटार रङ्गशाला कहाँ पर्दछ? हेटौडा। अन्नपूर्ण रङ्गशाला कहाँ पर्दछ? पोखरा। नारायणी रङ्गशाला कहाँ पर्दछ? वीरगञ्ज पर्सा। मेची रङ्गशाला कहाँ पर्दछ भन्दाखेरि झापा। महेन्द्र रङ्गशाला कहाँ पर्दछ? नेपालगञ्ज। कुन खेल कति कति वर्षमा आयोजना गरिन्छ त? अब फिफा विश्वकप फुटबल 4 वर्षमा, विश्वकप क्रिकेट 4 वर्षमा, ओलम्पिक खेलकुद 4 वर्षमा, एसियाली खेल 4 वर्षमा, दक्षिण एसियाली फुटबल 2-2 वर्षमा, दक्षिण एसियाली खेलकुद साफ र साग भन्ने चाहिँ एउटा एसएजी एसएएफ 2-2 वर्षमा छ यिनीहरूको। अनि आइसिसी T20 विश्वकप क्रिकेट 2-2 वर्षमा। विश्वका राजनैतिक तथा सामाजिक व्यक्तिहरूको बारेमा हामी अर्को विषयमा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।